परमेश्वरलाई महिमा भएको छ है। अनि तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको आत्माले डोराएको छ। अनि तपाईँ अनि हाम्रो हृदयमा अशान्ति भए तापनि, शान्ति भए त, जे भए तापनि परमेश्वरले तपाईँ अनि हामीलाई साथ दिनुहुन्छ। हालेलुया। र परमेश्वरको साथ चाहिँ हामी कहिले पनि छोड्नु हुँदैन। परमेश्वरलाई महिमा भएको छ। संसारको प्रेम एउटा अनौठो प्रेम छ है। संसारको प्रेम चाहिँ अनौठो प्रेम हो। तपाईँले जति नै प्रेम गर्नुहोस् कसैको निम्ति कसैलाई, तर त्यो तपाईँको दुई दिनमा तपाईँलाई धोका हुन्छ, तपाईँलाई निराश हुन्छ है। त्यसले गर्दाखेरि परमेश्वरको प्रेममा हामी किन जानु भन्दा चाहिँ परमेश्वरले चाहिँ हामीलाई अनन्तसम्म एकनासले प्रेम गर्नुहुन्छ। विश्वासीको जीवनमा हुनुपर्ने अति आवश्यक कुराहरू हाम्रो जीवनमा हुनुपर्ने, तपाईँ अनि हामी क्रिस्टलाई विश्वास गरेको जन्ममा हुनुपर्ने केही आवश्यकताहरू छ। त्यो आवश्यकता चाहिँ तपाईँ हाम्रो जीवनमा पुरा गर्नुपर्छ। अनि परमेश्वरले तपाईँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। आमोसको पुस्तक 5:4। सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई खोज्नु। तपाईँ अनि हामीले सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई खोज्नु अनि पाप नगर्नु। परमेश्वरलाई खोज्नु, पाप नगर्नु। सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई खोज्नु, पाप नगर्नु। अनि परमेश्वर चाहिँ तपाईँले हामीलाई जीवन दिनुहुने जीवनदाता हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ तपाईँले हामीलाई जीवन दिनुहुने जीवनदाता हुनुहुन्छ। तपाईँ अनि हामी बाँच्नको निम्ति चाहिँ परमप्रभुलाई खोज्नुपर्छ। अघि मैले भने परमप्रभुलाई खोज्नुपर्छ है। परमप्रभुलाई खोज्नु, पाप नगर्नु। पाप हामीले गर्नु हुँदैन, तर हामीले परमप्रभुलाई खोज्नुपर्छ। जब परमप्रभुलाई हामी खोज्छौँ भने हामी बाँच्छौँ प्रिय मित्रहरू, मर्दैनौँ। हामी कहिले पनि मर्दैनौँ। र मर्छु भनेर तपाईँ अनि हामीले कहिले कहिले खिन्न मनमा लिए तापनि हामी मर्दैनौँ, आत्मामा हामी बाँच्छौँ। किनभने आमोसको पुस्तकले त्यही भन्छ, यदि तपाईँ अनि हामी जो कहिले पनि प्रभुले आह्वान गर्नुहुन्छ, परमेश्वरले तपाईँ अनि हामीलाई आह्वान गर्नुहुन्छ, मलाई खोज अनि तिमीहरू बाँच्नेछौ। आज तपाईँ अनि हामीले परमप्रभुलाई खोजेका छौँ, यसरी हामी भेला भएका छौँ। परमप्रभुको उपस्थितिलाई हामी महसुस गर्नका निम्ति हामीले देख्दैनौँ परमेश्वरलाई, तर परमेश्वरको उपस्थितिमा हामी यसरी आउँछौँ। र यो चाहिँ तपाईँ अनि हामीले परमप्रभुलाई खोजेको, अनि तपाईँ अनि हामीलाई चाहिँ परमप्रभुले बचाउनुहुन्छ अनि हामी बाँच्नेछौँ। आमोसको पुस्तक 4:11। सदोम र गमोराको यहाँनिर अलिकति कहानी आएको छ यो वचनमा कि सदोम र गमोरा भन्ने यस्तो खालको सहर हुन्छ। यो चाहिँ एउटा सहरको नाम हो। त्यो चाहिँ सदोम र गमोरा भन्ने यस्तो सहर हुन्छ, त्यहाँ चाहिँ सबैभन्दा व्यभिचारी मानिसहरू बसेको हुन्छ। खालि परमेश्वरको विरुद्धमा काम गर्नु जानेको हुन्छ सदोम र गमोराको सहरको मानिसहरूले है। अनि त्यहाँनिर परमप्रभु एकदमै क्रोधित हुनुभएको छ। सदोम र गमोरालाई यस्तो आगोको ज्वालो झारेर ध्वस्त गरेको छ। त्यो सहरहरू गन्धक र आगो भन्छ है, त्यस्तो भुक्रामा पारिदिएको छ त्यो सहरहरूलाई। र त्यो सहरको मानिसहरूले चाहिँ अरू केही पनि जान्दैन थियो, खालि व्यभिचार अनि परमेश्वरको विरुद्धमा काम गर्नु मात्रै जान्दथ्यो। मानिसहरू परमप्रभुपट्टि नफर्केको कारणले गर्दाखेरि आगोले खत्तम गरिदिनु भएको थियो। तपाईँ अनि हामी जो कोही पनि परमप्रभुमा आज हाम्रो बाटोहरू बिराएर, आज तपाईँ अनि हामीले आफ्नो बाटोलाई छोडेर आज परमप्रभुलाई दुखी बनाएर हामी परमप्रभुबाट टाढो भएका छौँ भने पनि आज तपाईँ अनि हामी चाहिँ परमप्रभुमा फर्किनुपर्छ। सदोम र गमोरामा जस्तो त्यो नाश भएको त्यस्तो घटना चाहिँ नहोस्, तर तपाईँ अनि हामी चाहिँ आज परमप्रभुमा फर्किनुपर्छ, परमप्रभुलाई खोज्नुपर्छ। अनि तपाईँ अनि हामी चाहिँ पाप गर्नुबाट बाँच्नुपर्छ। हालेलुया। पाप गर्नुबाट बाँच्नु। त्यहाँनिर हामीले हेऱ्यो भने जलप्रलय हुँदा पनि त्यस्तै भएको छ। नुहाको पालामा पनि चाहिँ मानिसहरू त्यस्तै गरेर बस्थे। आज यति सहजमा यति जनहरू भेला भएको छ है, कति जनहरू कहिलेदेखि ब्याकस्लाइड भएको स्टाइलमा रहिरहेछन्, आफ्नो लाइफ बिताइरहेछ होइन। आफ्नै मण्डलीको कुरा गरौँ, कति जनहरू चाहिँ आफ्नै लाइफ स्टाइलमा बिताइरहेको छ सन्डेमा होइन, परमेश्वरलाई खोज्ने कुरा छैन। यहाँनिर के हुन्छ, एउटा स्वार्थीपनहरू पनि लुकेको हुन्छ। किन भन्दाखेरि हामी विवाह किन गर्छौँ श्रीमान श्रीमती भन्दा चाहिँ श्रीमानले जे भन्नुहुन्छ असल कुरा त्यसमा म सहभागी हुन्छु र उहाँलाई साथ दिन्छु भनेर भनेको हुन्छ श्रीमतीले। अनि श्रीमानले भनेको हुन्छ तिमीले जे गर्छौ त्यसमा म साथ दिन्छु, यो चाहिँ असल कुरो हो नि भनेर हामीले एउटा सहमत गरेको हुन्छौँ परमप्रभुमा। श्रीमान जहाँ जान्छ श्रीमती त्यही नै गएको हुन्छ, श्रीमती जहाँ जानुहुन्छ श्रीमान त्यहाँ गएको हुन्छ। किन राम्रो कुरो हो नि त, राम्रो कुरोमा त साथ दिनु पर्यो। तर आजको दुनियाँमा हामीले हेऱ्यौँ भने विश्वासी जगतमा चाहिँ जसले ख्रिस्टलाई पाएको छ त्यो कुराहरू भएको छैन। अनि त्यो भित्र चाहिँ के देखिन्छ हामीले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा स्वार्थीपन लुकेको छ, त्यहाँनिर हुनुपर्ने कामहरू भएको छैन। किनभने कति ठाउँ श्रीमतीले श्रीमानलाई असल कुरो भन्दाखेरि मानिराखेको हुँदैन, उहाँ के हरेक बहना गरिरहेको हुन्छ। कति श्रीमतीले श्रीमानले श्रीमतीलाई भनेको कुराहरू मानेको हुँदैन, उसले बहना गरिरहेको हुन्छ त्यहाँनिर है। त्यसले गर्दाखेरि प्रियजन।
आज परमेश्वरको वचनले भन्छ, परमेश्वरलाई खोज तर पापलाई त्याग, पापलाई त्यागिदेऊ, परमप्रभुलाई खोज। हालेलुया। परमेश्वरलाई महिमा भएको। अझ मैले भने संसारको प्रेम चाहिँ स्वार्थी प्रेम हो। तपाईँहरूले के सोच्नुहुन्छ? मैले अलिक धेरै भने नि मन नदुखाइदिनु होला। संसारको प्रेम के हुन्छ? स्वार्थी हुन्छ है। संसारको प्रेम स्वार्थी हुन्छ। नभए तपाईँ आफू आफूले नै विचार गर्नुहोस्, कतै स्वार्थी प्रेम त छैन भन्ने कुरालाई आफूले लिनुहोस्। तर परमप्रभुले चाहिँ ती सबै व्यक्तिहरूलाई चाहिँ खोज्नुहुन्छ। हालेलुया, खोज्नुहुन्छ। परमप्रभुले विवाह गरेको विवाह जोडीलाई जहिले पनि सँगै रहेको चाहनुहुन्छ, जहिले पनि सँगै बसेको चाहनुहुन्छ। बात्ता जुत्ता झगडा गर्दा एकदमै अनुहार कालो हुँदा पनि, दिमाग बिग्रिँदा पनि जोडी भएर बसेकै परमप्रभुले चाहनुहुन्छ। हालेलुया। तर छुट्टेर एक्लै एक्लै कुदेको चाहनु हुँदैन। परमप्रभुको इच्छा चाहिँ त्यस्तो हो। र मान्छेहरूले चाहिँ विपरीत काम गरेको कारणले गर्दाखेरि पापमा डुबी पठाउँछौँ, पापमा फसी पठाउँछौँ। अनि परमेश्वर चाहिँ त्यहाँनिर खुसी हुनुहुन्न। जसरी सदोम र गमोरामा जसरी क्रोधित परमेश्वर हुनुभएको थियो, त्यसरी तपाईँले हाम्रो जीवनमा पनि क्रोधित हुनसक्छ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी एउटा वैवाहिक जीवनमा बाँधेपछि तपाईँ अनि हामी दुई थरी चाहिँ एकदमै मिलेर बस्नुपर्ने हुन्छ। हालेलुया। सबैभन्दा पहिला परमेश्वरलाई खोज्नु, पाप नगर्नु। हालेलुया। हामीले चाहिँ जुन परमेश्वर पाएका छौँ त्यो परमेश्वरलाई चाहिँ जतासुकै खोजेर हामी पाउन सक्दैनौँ है। हिन्दूमा धेरै भगवानहरू हुन्छ होइन, धेरै ईश्वरहरू हुन्छ। भगवान के भन्छ हिन्दूमा, हामी हिँड्दै गयो भने रुखको भेटमा पनि उनीहरूको ईश्वर हुन्छ, खोलातिर गयो भने ढुङ्गामा पनि ईश्वर हुन्छ, डाँडातिर गयो भने चौतारीतिर पनि ईश्वर हुन्छ उनीहरूको। तर त्यस्तो खालको ईश्वर होइन हाम्रो चाहिँ। हाम्रो चाहिँ जीवन दिनुहुने ईश्वर, हामीलाई चाहिँ मुक्ति दिनुहुने ईश्वर। हालेलुया। पापबाट बचाउनु हुने परमेश्वर उहाँ चाहिँ हाम्रो ईश्वर। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँले हामी जहिले पनि परमेश्वरदेखि डराउनुपर्छ। किन डराउनु भन्दाखेरि चाहिँ जब हामी डराउँछौँ नि हामीले पाप गर्दैनौँ। जब हामी डराउँछौँ हामीले पाप गर्दैनौँ। कति नानीहरूको एउटा उदाहरण लिउँ। कति परिवारमा नानीहरूले राम्रो भन्दा अभिभावकले भन्दा मान्दैन, अनि उनीहरूले पाप गरी पठाउँछ, उनीहरूले नगर्ने कामहरू गरी पठाउँछ होइन, नगर्ने कामहरू गरी पठाउँछ। किन भन्दाखेरि ती नानीहरू डराउँदैन, आमा बुवादेखि डर नराखेको कारणले गर्दाखेरि नराम्रो कामहरू गरी पठाउँछ र उनीहरूको जीवन बर्बाद हुन्छ। तर जब जुन नानीहरू आमा बुवादेखि डराउँछ नि, त्यो नानीहरूले कहिले पनि पाप गर्दैन, त्यो नानीहरूले कहिले पनि नराम्रो काम गर्दैन। जुन नानी आमा बाबुको डर भयमा जिउँछ त्यो नानी भविष्यमा असल भएर जान्छ। हालेलुया।
आमेन।
जस्तो सुकै होस्, चाहे उसको अभिभावक पढालेखा भएको होस् अथवा पढालेखा नभएको होस्, तर त्यो नानीले के गर्छ, एकदमै राम्रो हुन्छ उसको भविष्य। जो नानीहरू आमा बुवाको डरमा रहन्छ, जो आमा बुवाको डरमा जो नानीहरू जिउँछ, त्यो नानीहरू चाहिँ भविष्यमा राम्रो भएर जान्छ।
आमेन।
उनीहरूलाई कसैले अर्को उपदेश दिनु पर्दैन।
आमेन।
त्यस्तै प्रिय मित्रहरू, परमेश्वरमा किन डराउनु भन्दा चाहिँ परमेश्वरको डर हामीले राख्यौँ भने हामी नराम्रो काम गर्दैनौँ। अघि मैले भने हामी पाप गर्दैनौँ, हामी पाप गर्नुबाट बाँच्छौँ। यदि तपाईँ अनि हामीले परमेश्वरको डर राख्यौँ भने हामी कहिले पनि परमेश्वरमा डर राखेको छ भने हामीले पाप गर्दैनौँ, परमेश्वरको विपरीत कामहरू गर्दैनौँ र तपाईँ अनि हामी चाहिँ त्यो पापबाट बाँच्छौँ र परमेश्वरलाई खोज्ने, अघि आमोसको पुस्तकले भनेअनुसार उहाँको नजिकमा जान्छौँ, उहाँलाई खोज्छौँ अनि उहाँले तपाईँ अनि हामीलाई बचाउनुहुन्छ।
आमेन।
पाप गर्ने मान्छेले परमेश्वरलाई खोज्दैन नि, पापमै रमाउन चाहन्छ, हो कि होइन? हो नि। एउटा मान्छेले बाटो बिराएर नि हिँड्दैन, बाटो बिराएर उसको सही बाटोमा छोडेर अर्को दिशातिर लाग्यो भने त्यतातिर उसको बानी लाग्यो भने त्यो सही बाटोमा आउनै सक्दैन। त्यो मान्छे जस्तो सुकै होस् त्यो व्यक्ति आउनु सक्दैन, फर्किनै सक्दैन। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले परमेश्वरको डर मान्नुपर्छ। परमेश्वरको डर मान्नु चाहिँ ज्ञानको कुरो हो। हालेलुया। परमेश्वरसँग डराउनु, मानिससँग चाहिँ होइन है प्रिय मित्र, मानिससँग होइन, परमेश्वरसँग डराउनु। अब एउटा उदाहरण, म तपाईँहरूको एउटा लिडर भएँ, अब तपाईँहरू मदेखि नडराउनुहोस्, तर मैले जुन वचन प्रचार गर्छु नि त्यो वचनदेखि चाहिँ तपाईँहरू डराउनुहोस्। एउटा डर मानेर परमेश्वरमा रहनुहोस्, मदेखि नडराउनुहोस्। म त तपाईँहरू जस्तै हो नि, तर मैले जुन वचन प्रचार गर्छु एउटा परमेश्वरले दिनुभएको अभिषेकद्वारा अगुवा भएको कारणले गर्दाखेरि त्यो परमेश्वरको वचनमा चाहिँ डराउनुहोस्, त्यो परमेश्वरको वचनमा चाहिँ रहनुहोस्, ममा होइन। हालेलुया। ममा होइन, म त तपाईँहरू जस्तै हो र मसँग तपाईँहरू कोही पनि डराउनु पर्दैन। तर मैले प्रचार गरेको वचन, त्यो परमेश्वरको जीवित वचन जुन प्रचारिन्छ, त्यो वचन आधारित चाहिँ तपाईँहरू जिउनुहोस् भन्नु खोजेको। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको। त्यसैले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ नि त, हैन? हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ अर्को कुरो भन्नु हो भने सर्वशक्तिमान परमेश्वर है, सर्वशक्तिमान हुनुहुन्छ। हालेलुया, सर्वशक्तिमान हुनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। र हामी पवित्र कतिखेर हुन्छौँ भन्दाखेरि चाहिँ जब हामी डराउँछौँ, परमेश्वरमा जब डर राख्छौँ हामी पवित्र हुन्छौँ। परमेश्वरमा डर नमान्ने मान्छे कहिले पनि पवित्र हुन सक्दैन। जति नै प्रार्थना गरे, जति नै सङ्गति हिँडे, जति नै जे नै गरे पनि है, एउटा एरियै बेचेर परमेश्वरलाई दशम भेटिदिए पनि त्यो बच्चा कहिले पनि पवित्र हुन सक्दैन। तर जो व्यक्ति परमेश्वरसँग डराउँछ त्यो व्यक्ति चाहिँ पवित्र रहन सक्छ। हालेलुया, पवित्र रहन सक्छ। कसैले केही बोल्ने बेलामा ओहो यो त मैले भन्नु हुँदैन, म परमेश्वरको वचन रहनुपर्छ, यस्तो कुराहरू हामीले विचार गऱ्यौँ भने हामी परमेश्वरबाट डराएको अनि हामी परमेश्वरमा बाँच्न सक्छौँ। हितोपदेश 19:23, दुःखले छुँदैन भन्छ, त्यो मानिस ढुक्कमा बस्छ अरे जो परमप्रभुको भयले जीवनतिर डोराउँछ। प्रिय मित्रहरू, भय भनेको डर हो नि त, त्रास हो नि त। परमेश्वरको भय त्रासले चाहिँ तपाईँले हामीलाई जीवनतिर डोराउँछ अरे, मृत्युतिर होइन तर जीवनतिर डोराउँछ भनेर भन्नुभएको छ प्रियजनहरू। हालेलुया। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी परमेश्वरसँग डराउनु पर्छ, मानिससँग होइन। हामी परमेश्वरसँग डरायौँ भने चाहिँ हामी जीवनतिर डोरिन्छौँ र हामी मृत्यु चाख्नु पर्दैन र दुःखले हामीलाई छुँदैन है। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ अनि हामी परमेश्वरसँग डराउनु पर्छ। परमेश्वरसँग डराउने मान्छेले पाप गर्दैन। तपाईँ अनि हामी भय मान्छौँ परमेश्वरको, र तपाईँ अनि हामी भोलिको दिनमा गएर सदम र गमोराको सहर जस्तो, त्यहाँको मानिसहरू जस्तो परमेश्वरको नजरमा आगोले हामी ध्वस्त हुनु पर्दैन। हालेलुया। आगोले त्यसले ध्वस्त हुनु पर्दैन। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ परमेश्वरमा साँच्चै नै भय मानेर जिउने छोराछोरीहरू भएका छौँ र हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँ अनि हामी पनि पवित्र हुनु खाँचो छ, आवश्यकता छ। परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। त्यसैले गर्दा उहाँलाई महिमा दिनका निम्ति चाहिँ तपाईँ अनि हामी चुक्नु हुँदैन। परमेश्वरलाई प्रेम गर्नुहोस् है, संसारलाई होइन है। परमेश्वरलाई प्रेम गर्नुहोस् तर यो संसारलाई होइन। परमेश्वरको सृष्टि हो संसार, संसारलाई होइन, तर परमेश्वरलाई प्रेम गर्नुहोस्, संसारलाई होइन। संसारलाई प्रेम गर्यो भने तपाईँको जीवनमा अशान्ति आउँछ, तर परमेश्वरलाई प्रेम गर्नुभयो भने अघि नै परमेश्वरले तपाईँलाई त्योभन्दा पहिला प्रेम गर्नुभएको छ। हालेलुया। र परमेश्वरले तपाईँलाई आशिष गर्नु। पहिलो यूहन्ना 2:15-17 यहाँनिर यसरी भनेको छ कि आज तपाईँले हामीले परमेश्वरलाई प्रेम गर्नु तर संसारलाई होइन। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। यहाँनिर 15ले एकदमै छर्लङ्गै बनाएको छ। हामीले धेरै संसारलाई प्रेम गरी पठाउँछौँ भनेदेखि, संसारमा भएको धेरै थोकलाई हामीले प्रेम गरी पठाउँछौँ भनेदेखि तपाईँ अनि हामी चाहिँ के गर्छौँ? परमेश्वरको प्रेममा हुँदैनौँ अरे। तपाईँ अनि हामी परमेश्वरको प्रेममा हुँदैनौँ है। संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। हामीले संसारलाई प्रेम गरिरह्यौँ भने परमेश्वरको प्रेम तपाईँ अनि हाम्रो जीवनमा हुँदैन अरे। हामीले संसारलाई प्रेम गर्यौँ भने हामी पिताको प्रेम हामीमा हुँदैन। किन भन्दाखेरि हामीले परमेश्वरलाई भुलेका हुन्छौँ नि त। परमेश्वरलाई प्रेम गर्ने ठाउँमा चाहिँ संसारलाई प्रेम गरी पठाएको हुन्छ। केमा? संसारमा भन्दाखेरि आफ्नो धनमा लोभ प्रेम गरी पठाएको हुन्छौँ होइन, आफन्तमा प्रेम गरी पठाएको हुन्छौँ, संसारको कुरोमा, शरीरको लोभ लालचमा है, शरीरको अभिलाषातिर हामी फँसी पठाएको हुन्छौँ। त्यस्तो भयो भने चाहिँ परमेश्वरको प्रेम हाम्रो जीवनमा हुँदैन अरे। किनभने हामीले परमेश्वरलाई प्रेम गर्नुपर्ने तर हामीले संसारलाई प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वरको प्रेम तपाईँ हाम्रो जीवनमा हुँदैन। परमेश्वरको त प्रेम हामीलाई गर्नु त पहिल्यै भएको थियो, तर हामीले पनि उहाँलाई प्रेम गर्नुपर्ने नि त। हामी चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्ने, संसारतिर प्रेम गरेका छौँ। परमेश्वरले हामीलाई प्रेम गरिरहनु भएको छ भनेदेखि हामी दुई बिचमा त्यति राम्रो सम्बन्ध हुँदैन परमेश्वर र हामी मानिस बिचमा। र परमेश्वरको प्रेम तपाईँ अनि हामीलाई चाहिन्छ भनेदेखि हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। हालेलुया। कहिले पनि वान साइडेड लभले चाहिँ कहिले पनि सक्सेस हुँदैन जीवनमा। कसैले कसैलाई मन परेको छ भने त्यो एउटाले मात्रै मन परेको हुँदैन, दुवैपट्टिबाट मन बराबर भएको हुनुपर्छ, अनि मात्रै त्यो दरिलो हुन्छ। यहाँनिर भनेको छ कि संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। पिता भनेको परमेश्वर, परमेश्वरको प्रेम त्यो व्यक्तिमा हुँदैन अरे। हामीले संसारपट्टि मन धेरै लगायौँ भने लगाउनुपर्छ, तर एउटा सीमा हुन्छ, होइन? हो नि, हालेलुया, सीमा हुन्छ। त्यो सीमाभरि त हामीले प्रेम गर्नुपर्छ। आफ्नो श्रीमतीलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो आफन्तहरूलाई, संसारको मानिस मित्रहरूलाई प्रेम गर्नुपर्छ। तर